पछि हामी जनयुद्धमा जाँदाखेरि हामी यत्रो मेहनत गरेर चाहिँ कहाँ कहाँ पुगेर मेहनत गरेर पढ्थ्यौँ। अहिले यता आइसकेपछि अब काङ्ग्रेसका साथीहरू त उहाँहरूले पढ्नै छोडिहाल्नुभयो, अब कम्युनिस्टहरू जो अलि बढी पढ्ने हो, कम्युनिस्टहरू पनि अब पुरै अब केही खास फरक छैन, उहाँहरूले पढाइ लेख्नु रुचिराख्नुहुन्न र हामी मान्छेले पढ्ने लेख्ने चलन पनि छैन। हिजोका हाम्रा साथीहरू त्यत्रो भूमिगत कालमा पञ्चायत विरुद्ध लड्दाखेरि काङ्ग्रेस कम्युनिस्ट सबै साथीहरू जेलमा पर्दा पनि सँगै अध्ययन गर्ने बानी थियो। मार्क्सले भनेका कोही कुरा चाहिँ असाध्यै कालजयी र महत्त्वपूर्ण। त्यो के भने दार्शनिकहरूले संसारको व्याख्या गरेका छन्, मुख्य कुरो बदल्नु हो भनेको त व्याख्या गरेर बदल्ने कुरा तपाईँले जोड्नु भएन भने बदल्ने प्रक्रियामा नजोडिकन अलि वैकल्पिक ढङ्गले जानुपर्छ है भन्ने मान्छेहरू अलिअलि मेहनत गर्न खोजेका छौँ, तर हाम्रो चाहिँ अरण्य रोदन जस्तो चाहिँ भइरहेको छ। यस्तो बेलामा तपाईँले वैचारिक कामको महत्त्वलाई जुन स्थापित गर्नुभएको छ त्यसलाई सलाम गर्दै मेरो सुझाव चाहिँ के भने दुई तिनवटा सुझाव चाहिँ तपाईँले के गर्नु पर्यो भने दर्शनका कुरा गर्दा मार्क्सको एउटा भनाइले चाहिँ हामी ध्यान दिनु जरुरी छ। म मार्क्सिसको सबै कुरा म मान्दिनँ, तर व्याख्याबाट व्याख्यातिर जानु हो भने यस्तो डरलाग्दो रहस्यवादमा, यस्तो अज्ञेयवादमा र यस्तो चाहिँ उसमा चाहिँ फसिन्छ, नजानी नजानिकन चाहिँ खालि कुरादेखि कुरा, कुरादेखि कुरा मात्रै सीमित हुन्छ। यसले।